पर्छ हैन। प्रदेश 1 को नाम चाहिँ कोशी राखिएको छ। सुनसरी जिल्ला 1 नम्बर क्षेत्रका साथीहरूले अथवा जनताले पनि यो कोशी नाम उहाँहरूले मान्नुभएको छैन कि त्यो आन्दोलनलाई नेतृत्व गर्न पनि खास हामी आएका हौँ। र तपाईँको मुगुमलुङको जुन आन्दोलन चलिरहेको छ नो केबल कार, त्यो चिजलाई पनि तपाईँको त्यो नो केबल कारको जुन आन्दोलन चलाएको छ त्यो केबल कार खारेजको आन्दोलनलाई नेतृत्व गर्ने हिसाबबाट पनि जसपा नेपालले यहाँ।
नमस्कार।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
ल, हजुरको परिचय दिनुहोस् न सर।
सबैलाई नमस्कार, अभिवादन। विशेष त यो सुनसरी जिल्ला 1 नम्बर क्षेत्रका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथी सबैलाई हार्दिक अभिवादन, नमस्कार। मेरो नाम सञ्जय राई। म जनता समाजवादी पार्टी नेपालको तर्फबाट यही फागुन 21 गते सम्पन्न हुन लागिरहेको प्रतिनिधि सभाको प्रत्याशी एकजना उम्मेदवार। मेरो चुनाव चिन्ह छाता रहेको छ। पेसाले म अध्यापन गराउँछु। मेरो पढाउने विषय फाइनेन्स, स्ट्याटिस्टिक्स र सोसियोलोजी पनि हो। मैले अब त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स, एमबिएस र एमए गरेको छु। मेरो खास चाहिँ इलाम हो, तर यहाँ विशेष त धरानमा हाम्रो पार्टी कमिटीको निर्णय पश्चात, पार्टी निर्देशन पश्चात यहाँ सुनसरीको क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराएको छु। यति नै भनौँ कि अवसर है।
सञ्जय सर, अब जनता समाजवादी पार्टी नेपालबाट तपाईँले हिजो उम्मेदवारी दर्ता गर्नुभयो।
हजुर।
अब फागुन 21 गते आउँदैछन् होइन? अब यो सुनसरी क्षेत्र नम्बर 1 का जनताहरूको लागि यहाँका समस्याहरूको लागि चाहिँ नजिकबाट तपाईँले कसरी हेरिराख्नु भएको छ?
सुनसरी म इलामको भए तापनि सुनसरी यो विशेष त धरान लगायत यो क्षेत्र छ, सुनसरी 1 नम्बर क्षेत्र, यसलाई निकै नजिकबाट मैले हेरेको छु। यसलाई यहाँ विभिन्न सामाजिक संस्थाहरूमा, विभिन्न अन्य कार्यक्रमहरूमा पनि विभिन्न यहाँ भएका तपाईँको चाहिँ आन्दोलनहरू भनौँ, यहाँ भएका सम्पूर्ण तपाईँको चाहिँ विशेष गतिविधिहरू म आफै पनि धेरै पटक आएको छु र म यहाँ निकै लामै समय तपाईँको बसोबास पनि गरेको कारणले गर्दाखेरि यसलाई अलिक गहिरो गरी मैले बुझेको छु। विशेष त यहाँका युवाहरूका समस्याका विषयवस्तुहरू, यहाँका तपाईँको चाहिँ युवा विद्यार्थी साथीहरूको समस्याका विषयवस्तुहरू, उहाँहरूका मागका विषयवस्तुहरू, विशेष त तपाईँको चाहिँ यहाँको स्थानीय जनताहरूको होइन तपाईँको चाहिँ आवश्यकताका विषयवस्तुहरू, विशेष यो क्षेत्रले के चिज खोजिरहेको छ भन्ने विषयवस्तुसँग अलिकति नजिक रहेर काम गर्ने त्यो एउटा योजना पनि निर्माण गरेको छ। र अर्को चिज चाहिँ अब यो केही समय हाम्रो पार्टीले विशेष त यहाँको क्षेत्र नम्बर क्षेत्रीय समितिले अब सुनसरी जिल्ला 1 नम्बरमा चाहिँ के आवश्यक छ भन्ने चिज निकै अगाडिदेखि स्टडी गरिरहेको छ, त्यसैलाई हामीले बोकेर लाने भन्ने छ।
अब सञ्जय सर, तपाईँलाई थाहा छ यो क्षेत्र नम्बर 1 मा निकै तकडा तकडा होइन कम्पिटेटिभ छ रहेछ। देश विदेशमा चर्चित रहेको पूर्व मेयर हर्क साम्पाङ, नामै काफी होइन, हर्कराज राई जो चाहिँ संसदीय पार्टीका अध्यक्ष हुनुहुन्छ, चुनाव चिन्ह माटो लिएर आउनुभएको छ भने धरान 17 मा दुईचोटि वडा अध्यक्ष जित्नुभएका नेपाल हिजो चाहिँ माओवादी, आज चाहिँ नेपाल कम्युनिस्ट पार्टीका मनोज भट्टराई होइन हुनुहुन्छ।
नेपाली कम्युनिस्ट पार्टीका
त्यसै गरिकन अब एमालेबाट टिका माग्लिङ, त्यसै गरिकन नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ हाम्रो एकजना सर हुनुहुन्छ होइन। अनि त्यसै गरिकन थुप्रै लिम्बू वान पार्टीबाट हेर्न सकिन्छ प्रिन्स लिम्बू। त्यसै गरिकन ठ्याक्कै हेर्ने हो भने तपाईँको उज्यालो नेपाल पार्टीबाट जेन्टल लावती होइन, यस्ता थुप्रै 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 छन्। अब ठ्याक्कै यो जुन फागुन 21 गतेको निर्वाचन चाहिँ के छ सर? सबैले मै जित्छु भन्दैछ, तपाईँको विचारमा चाहिँ के छ सर? भनिदिनु पऱ्यो, तपाईँलाई कस्तो लागिरहेछ त?
अब ठिक छ, मेरो चाहिँ यहाँले होइन, यहाँले सबैजनाको जुन नाम लिनुभयो मेरो एकदम उहाँहरूप्रति एकदम शुभकामना शुभेच्छा पनि छ।
कम्पिटेटिभ त निकै कडा छन्।
चर्चित मेयर हर्क साम्पाङदेखि लिएर सबैजना हुनुहुन्छ होइन, उहाँहरू सबैलाई शुभकामना नै छ। अब खास गरिकन यहाँले यो प्रश्न चाहिँ अत्यन्त अर्थ राख्ने प्रश्न सोध्नु भएको छ। सबैले आफूले जित्छु भन्ने त्यो आफ्नो तपाईँको चाहिँ चिजहरू राख्ने कुरा रहन्छ। सबैले यो निर्वाचन क्षेत्रमा रहनुभएका जनताबीच आफ्ना मुद्दाहरू लाने होइन, आफ्ना विषयवस्तुहरू लाने, जनताको माझमा आफूले गर्ने तपाईँ कार्ययोजनाहरू विषयवस्तुहरू लाने होइन, मलाई लाग्छ सुनसरी एकका जनताहरू तपाईँको सबै विषयवस्तुलाई होइन उहाँहरूले स्टडी गरेर अध्ययन गरेर नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको भएर सबैले लाने हो। अब तपाईँको चाहिँ भोलि निर्वाचनले के परिणाम दिन्छ त्यो त आफ्नो छँदैछ र हाम्रो दाबी के हो भने हामी राम्रै मतले विजय गर्छौँ भन्ने नै हो हाम्रो पनि। र विशेष त अर्को चिज चाहिँ मैले अघि जोड्न चाहिरहेको थिएँ, अब अहिले यो सुनसरी प्रदेश 1मा पनि पर्छ होइन, प्रदेश 1को नाम चाहिँ कोशी राखिएको छ। सुनसरी जिल्ला 1 नम्बर क्षेत्रका साथीहरूले अथवा जनताले पनि यो कोशी नाम उहाँहरूले मान्नुभएको छैन कि त्यो आन्दोलनलाई नेतृत्व गर्न पनि खास हामी आएका हौँ। र तपाईँको मुकुमलुङको जुन आन्दोलन चलिरहेको छ नो केबल कार, त्यो चिजलाई पनि तपाईँको त्यो नो केबल कारको जुन आन्दोलन चलाएको छ त्यो केबल कार खारेजको आन्दोलनलाई नेतृत्व गर्ने हिसाबबाट पनि जसपा नेपालले यहाँ मलाई पठाएको छ। हामी त्यो दृष्टिकोणबाट आएका छौँ सर।
अब जसपा नेपाल जनता समाजवादी पार्टीका नेपालका अब उम्मेदवार संजय राईज्यूलाई नै भोट किन दिने त? एउटै अर्थमा भन्नु पर्दा, एउटै सेन्टेन्समा भन्नु पर्दैन,
मैले अब यो विशेष त मलाई नै किन भोट दिने भन्ने कुरा चाहिँ होइन, स्वाभाविक राम्रो चिज हो यो।
आम जनताले प्रश्न गर्नु।
यहाँ मार्फत म यहाँको मिडिया मार्फत सुनसरी एकका जनताहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। मैले अहिले विशेष त चारवटा चिजलाई हामीले अलिक बढी अगाडि सारेका छौँ। एउटा चाहिँ हामी राष्ट्रिय मुद्दाहरू के हुन् त्यो विषयवस्तुलाई सुनसरी क्षेत्र नम्बर 1को तर्फबाट माथि उठान गर्ने। अर्को चाहिँ सुनसरी तपाईँको प्रदेश 1मा पर्दछ, यो प्रदेश 1का विषयवस्तुहरूलाई पनि लाने विषयवस्तु रह्यो। र अर्को चाहिँ सुनसरी 1 नम्बर क्षेत्रका तपाईँको जनताले उठान गरेका विषयवस्तुहरू, उहाँहरूका समस्याका विषयवस्तुहरू, यहाँको स्थानीय समस्याका विषयवस्तुहरूलाई पनि हामी स्टडी गर्दैछौँ, त्यसलाई लानको लागि। र अर्को चाहिँ पहिचान आन्दोलन होइन, त्यसलाई सशक्तता दिनको लागि पनि हाम्रो सशक्त उम्मेदवारी रहेको छ।
अब जनता समाजवादी पार्टीबाट तपाईँले उम्मेदवारी दिइसक्नुभयो होइन, अब तपाईँहरूको घोषणापत्र पनि सुनिदिउँ न सर, सम्पूर्ण दर्शकबिन यतिखेर धेरै देशबाट पनि हेरिराख्नु भएको छ होइन,
हामीले अब घोषणापत्र हाम्रो तयार हुँदैछ, हामी बनाउँदैछौँ। र विशेष त हामीले के गर्दैछौँ भने यहाँका स्थानीय एजेन्डाहरू के के हुन सक्छन् त्यसलाई हामी स्टडी गरिरहेका छौँ।
मुख्य मुख्य एक दुईवटा
युवाहरूको तपाईँको चाहिँ विषयमा हामी के गर्न सक्छौँ होइन, स्वरोजगारका विषयवस्तुहरू, तपाईँको रचनात्मक क्रियाकलापका विषयवस्तुहरू, यहाँका समस्याहरू जो हामीले स्टडी गरेका छौँ, यो भन्न मिल्छ मिल्दैन तथापि मैले भने यहाँ युवा साथीहरू एक ढङ्गले होइन, सबै होइन फेरि एउटा ट्र्याकमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको चाहिँ एउटा रचनात्मक क्रियाकलापमा ल्याउने विषयवस्तुहरू त्यो भयो। विद्यार्थीहरूको शिक्षाका विषयवस्तुहरू, शैक्षिक हब बनाउने विषयवस्तुहरूका कुराहरू होइन, तपाईँको चाहिँ यो धरान त फेरि सुनसरी एक त तपाईँको चाहिँ पहिल्यैदेखि होइन शैक्षिक हिसाबले पनि अब एउटा सुदृढ ठाउँ हो, यसलाई अझ तपाईँको सशक्त रूपमा लाने विषयवस्तुहरू भए होइन। विकास निर्माण, भौतिक पूर्वाधारका विषयवस्तुहरूदेखि लिएर होइन आत्मस्वाभिमानका विषयवस्तुहरूको विकासका चिजहरूलाई पनि हामी लाने भन्ने कुरा चाहिँ अगाडि लगाएका छौँ अहिले। त्यस्तो छ सर हाम्रो अहिले।
अब अलिकति यताको पनि कुरा गरिदिउँ न सर। अब सर के छ भन्दाखेरि झापा 5 पनि रोमाञ्चक भइरहेको छ होइन, काठमाडौँका होइन अब महानगरपालिकाको मेयर बालेन शाह अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट आउनुभएको छ, जो चाहिँ झापा 5 चाहिँ बारम्बार बारम्बार जितिरहेको फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, कसरी निहालिराख्नु भएको छ त्यहाँ चाहिँ?
हजुर। अब झापा 5 अहिले निकै चर्चामा भएको ठाउँ हो।
निकै चर्चामा छ होइन सर,
अब मलाई लाग्छ
कसले हात पार्ला?
बालेन शाहको उम्मेदवारी होला त्यहाँ, र अर्को चाहिँ तपाईँको चाहिँ केपी ओली पनि होला अब होइन।
उम्मेदवारी दिइसक्नुभयो दुवैजना। त्यसै गरी संसदीय पार्टीबाट चाहिँ समीर तामाङ हुनुहुन्छ,
तर संस्कृतिबाट उहाँ पनि हुनुहुन्छ होला, समीरजी पनि हुनुहुन्छ होला, सबैले मैले त्यो हेरेको छुइनँ।
समीर तामाङ
तर त्यहाँ जसपा नेपालको तर्फबाट धीरेन्द्र लाहोटीले उम्मेदवारी दिनुभएको छ। उहाँ पनि त्यहाँ राम्रै कम्पिटिटर हुनुहुन्छ होइन, उहाँको पनि त्यहाँ राम्रै तपाईँको रहन्छ। अब त्यो रोमाञ्चक ढङ्गले मान्छेले हेरिराख्नु भएको छ, त्यो निर्वाचनले बताउने कुरा रह्यो। ठ्याक्कै अहिले तपाईँको यही भन्ने कुरा भएन, चर्चा त चर्चामा छ, त्यो चर्चा हुनु फेरि स्वाभाविक पनि हो।
चर्चामा छ झापा 5 होइन।
अब पूर्व प्रधानमन्त्री एउटा तपाईँको हेभी वेट भन्ने प्याटर्नबाट पनि होला, एउटा तपाईँको चर्चित मेयर होइन बालेन्द्र शाह पनि आएको, त्यो दृष्टिकोणबाट पनि चर्चित होला। अर्को त्यहाँ रञ्जित तामाङ पनि हुनुहुन्छ जस्तो लागेको छ। म
यसो तपाईँको विचारमा तपाईँ अब के अरे राजनीतिक विश्लेषक सँगसँगै तपाईँ अब जसपा नेपालका नेता पनि हुनुहुन्छ होइन, कसले कोल्टा हात पार्ला यसो हेर्दाखेरि?
अब कसको कोल्टोमा जाला भन्ने चाहिँ अहिले नै ठ्याक्कै भन्न सक्ने अवस्था छैन होइन।
तर हाम्रो पनि सशक्त दावेदारी रहनेछ।
ज स पा नेपालको नि
जसपा नेपालको तर्फबाट पनि हाम्रो सशक्त दावेदारी रहन्छ।
त्यस तपाईँहरूले उठाउनु भएको जुन उम्मेदवार पनि राम्रै छ।
होइन, हाम्रो उम्मेदवार जो हुनुहुन्छ नि तपाईँको चाहिँ उहाँ एकदम तपाईँ असल व्यक्तित्व हो होइन, उहाँ एकदम निष्ठापूर्वक राजनीति गर्नुभएको मान्छे, लामो समयदेखि कम्युनिस्ट राजनीतिदेखि लिएर अहिले पहिचानको आन्दोलनमा जो हुनुहुन्छ एकदमै इमान्दार मान्छे हुनुहुन्छ होइन। यहाँहरूले तपाईँको चाहिँ यसो बुझ्दा पनि हुन्छ, त्यहाँको जनताले बुझेका छन् धेरै लाभ त्यसलाई। उहाँले एकदमै गहिरो गरी त्यो झापा 5लाई बुझ्नु भएको छ। उहाँको सशक्त उम्मेदवारी रहन्छ। म त अपिल गर्छु झापा 5का जनतालाई पनि उहाँलाई छाता चिन्हमा भोट दिनु हुन म अपिल पनि गर्न चाहन्छु यहीँबाट विशेष त।
अब लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सुझाव गराउन चाहन्छु होइन सञ्जय सर। अब जाँदै जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब अहिले चुनावको माहौल छ, अहिले भन्ने चिज धेरै भन्दा पनि भोटै माग्ने होला भन्ने जस्तो मलाई लागेको छ। अब सरले यो अवसर पनि दिनुभयो। अब युवा साथीहरूले विशेष त युवा उम्मेदवारलाई विजय गराउनको लागि यहाँहरूले पहल कदमी लिइदिनुहोस्। सुनसरी 1को जनताले ज स पा नेपालबाट मैले उम्मेदवारी दिएको छु होइन, यहाँहरूसँग साथ सहयोग गर्दै, यहाँहरूसँग सहकार्य गर्दै विभिन्न विषयवस्तुलाई कसरी तपाईँको उठान गर्ने, त्यसलाई समाधान कसरी गर्ने भन्ने विषयवस्तुहरू जोडेर हामी अगाडि बढ्नेछौँ। म भोटको अपिल पनि गर्न चाहन्छु र देशैभरिका जनतालाई पनि यहाँहरू मार्फत छाता चिन्ह जो निष्ठाको राजनीति गरेको छ ज स पा नेपाल, हाम्रो पार्टीको अध्यक्ष तपाईँको उपेन्द्र यादव हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो संरक्षक महन्त ठाकुर जो हुनुहुन्छ होइन, जसले तपाईँको इतिहासमा राम्रो तपाईँको छवि बनाउनु भएको छ, नेपाली राजनीतिमा उहाँहरूको राम्रो छवि छ। यहाँहरू सबैलाई छाता चिन्हमा भोट दिन पनि म अपिल गर्न चाहन्छु। सर।